जयमसिह सबैजनालाई। हजुरहरूलाई धन्यवाद समयको निम्ति। प्रभुलाई धन्यवाद भएको होस्। फेरि आजको बिहानी प्रभुले हामीलाई दिनुभएको छ अनि हामी प्रभुको उपस्थितिमा छौँ, परमेश्वरको उपस्थितिमा उहाँलाई हामीले आराधना चढाएका छौँ। तपाईँलाई पनि धन्यवाद यो समयको निम्ति, सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। परमेश्वरको वचन हामी राम्रोसँग सुन्नेछौँ। हामी सकेसम्म फोनको डिस्टर्बहरू हामी गर्ने छैनौँ। हामी परमेश्वरको वचनमा हामी ध्यान दिनेछौँ। अनि आज फेरि प्रभुले हामीलाई, परमेश्वरले हामीलाई के सिकाउनुहुन्छ त्यसमा हामी ध्यान दिनेछौँ अनि सिक्नेछौँ अनि हाम्रो जीवनमा हामी प्रयोग गर्नेछौँ। आज हामी 15 अध्यायमा छौँ। आज हामी पहिलो राजा 15 अध्यायमा छौँ। 15 अध्यायमा पनि अब हामी हेऱ्यौँ भने राजाहरूको हो, अब राजाहरूको जीवनहरू हामी हेर्दै जानेछौँ। उनीहरूले परमप्रभुको दृष्टिमा कस्तो काम गरे भन्ने कुराहरू हेर्दै जानेछौँ अनि उनीहरूको कामले, गतिविधिले कस्तो प्रभाव पारेको छ भन्ने कुराहरू पनि हामी हेर्दै जानेछौँ। परमप्रभुले कस्तो काम गर्नुहुँदैछ भन्ने कुराहरू पनि हामी देख्नेछौँ। हामी 15 अध्यायमा हामी देख्छौँ यहुदाको चाहिँ दुईटा राजाको बारेमा देख्छौँ। हामी यहुदा राज्य हामीले हेर्दैछौँ, राज्य विभाजन भएको छ, इजरायल राज्य र यहुदा राज्य। उत्तरी राज्य इजरायल भन्छौँ भने दक्षिण राज्य यहुदा भन्छौँ। अनि हामीले हिजो पनि हेरेका छौँ, दुईटा राज्य विभाजन भएपछि दुईटा राजाहरूले कसरी राज्य सञ्चालन गरे भन्ने कुराहरू, अनि राजाहरूले गरेको पापले गर्दाखेरि कसरी आफ्ना प्रजाहरूले दुःख पाइरहेका छन्, आफ्ना दाजुभाइको बिचमा झगडा भएको छ, लडाइँ भएको छ, युद्ध भएको छ भन्ने कुराहरू हेरेका थियौँ। हामीले हिजो हेऱ्यौँ यरोबाम भनेको उत्तरी राज्य इजरायलको पहिलो राजा, रहबाम यता दक्षिण राज्यतिर रहबाम छन्। रहबाम भनेको चाहिँ दक्षिणी विभाजन भएपछि दक्षिण राज्यको पहिलो राजा। रहबाम भनेको चाहिँ सोलोमनको छोरा हुन्। तपाईँ हामीले एकदमै बुझिराख्नु पर्ने कुरा, मनमा लिइराख्नु पर्ने कुरा यो हो कि उत्तरी राज्य इजरायलमा चाहिँ दाउदको घरानाको राजाहरू छैनन्। त्यो कुरा तपाईँ बुझिराख्नुहोस्। त्यहाँ चाहिँ राज्य सत्ता आफ्नो हातमा लिनको निम्ति विभिन्न षड्यन्त्र भइरहन्छ। सेनापतिहरूले अथवा देशका ठुला मानिसहरूले चाहिँ राजालाई षड्यन्त्र गर्दै मार्दै आफू राजा हुने त्यो क्रम अब चलिरहन्छ। त्यो कुरा तपाईँले मनमा राख्नुहोस् कि उत्तरी राज्य इजरायलमा चाहिँ दाउदको वंशका राजाहरू छैनन्, दाउदको वंशका मानिसहरू छैनन् राज्य चलाउने। तर परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको छ कि म तँबाट हो, तँद्वारा त्यो उत्तराधिकारीले राज्य गर्नेछन्। त्यो प्रतिज्ञा चाहिँ दक्षिण राज्य यहुदामा पुरा भएको छ। तर दक्षिण राज्य यहुदामा चाहिँ दाउदकै कुलको मानिसहरू आएको छ। हुन त तिनीहरू नराम्रो भए पनि, प्रभुको दृष्टिमा नराम्रो काम गरे पनि दाउदको कुलले नै शासन गरेको छ। यो कुरालाई तपाईँले एकदम मनमा राख्नुपर्छ। जब हामी राजाहरूको पुस्तक पढ्छौँ, पछि हामी इतिहासको पुस्तक पढ्दाखेरि चाहिँ यो कुरा एकदम मनमा राख्नुपर्छ। दक्षिणी राज्य यहुदामा दाउदको कुल वंशले नै राज्य गर्दै आएको छ भने उत्तरी राज्यमा चाहिँ त्यस्तो हुँदैन। त्यहाँ चाहिँ के छ, त्यहाँ चाहिँ वंशहरू फेरिँदै गर्छन्। अब आज हामीले हेर्छौँ उत्तर राज्य इजरायलको पहिलो राजा यरोबाम भयो भने दोस्रो राजाको रूपमा नादाब आउँछन्, यरोबामको छोरा नादाब आउँछन्। तर नादाब पछि यरोबामको सिद्धिन्छ। त्यसपछि अर्को बासा भन्ने आउँछन्। हो त, बासाले चाहिँ नादाबलाई चाहिँ मार्छन् अनि मारेर आफू राजा हुन्छन्। बासा भन्ने हो त्यो बेलामा अब अहिलेको हामीले परिस्थितिहरू हेऱ्यौँ भने उनी त्यो बेलाको अब सेनापति जस्तो मान्छे, सेना हो। अनि यसरी चाहिँ उत्तर राज्यमा यो प्रक्रिया चलिरहन्छ। अर्कोले अर्कोलाई माने। बासाको पनि हामी हेऱ्यौँ भने जम्मा बासा र बासाको छोरा एलाहा मात्रै हुन्छन्। त्यसपछि अर्को जिम्री भन्नेले मार्छ। यो प्रक्रिया क्रम चलिरहन्छ भने तपाईले दक्षिण राज्यमा चाहिँ त्यस्तो हुँदैन। दक्षिण राज्य यहुदामा चाहिँ दाउदको कुलकै मानिसहरू आउँछन्। त्यो कुरालाई तपाईले विचार गर्नुहोस्। अब आज हामी सुरुमा 15 अध्यायदेखि हामी सुरु गर्दैछौँ भने सुरुमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि अब रहबाम मरे, उनी पितृसँग सुते र रहबाम पछि अबिया, रहबामको छोरा अबिया चाहिँ यहुदा राज्यको राजा भए। हामीले हेऱ्यौँ भने अबियाले चाहिँ जम्मा 3 वर्ष राज्य गरेको छन्। अबियाले जम्मा 3 वर्ष राज्य गरे, यहुदामा 3 वर्ष राज्य गरे। अनि हामी यहाँ देख्छौँ हो उत्तर राज्यतिर एरोबाम छन् भने एरोबाम नै छन्, उनको 18 वर्षको शासन चल्दैछ भने दक्षिण राज्यतिर रहबाम मरेका छन्। रहबामको सट्टामा छोरा, रहबाम पछि रहबामको छोरा अबिया राजा भएका छन्। र यहाँ अबियाको कुरा चाहिँ हामी देख्छौँ 15 अध्यायको सुरुमा हामी अबियाको कुरा देख्छौँ। अबिया, अनि हामीले हेऱ्यौँ भने अबिया पनि कस्ता थिए त भन्दाखेरि तिनले स्पष्टै भनेको छ, तिनले आफ्ना पिता पुर्खा दाउदले गरे झैँ तिनी परमप्रभुप्रति भक्त भएनन्। अब हामीले बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, यहाँ उनी पनि परमप्रभुप्रति भक्त भएनन्। उनले पनि के गरे? आफ्नै बुवा हो, आफ्नै बुवा रहबामले जस्तै परमप्रभुको दृष्टिमा खराब काम गरे। तपाई र मैले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्दाखेरि चाहिँ यो हामीले भन्छौँ नि, आमा बुवाले आफ्ना छोराछोरीहरूलाई कस्तो सिकाए, आमा बुवाहरूले आफ्ना छोराछोरीहरूलाई कस्तो सिकाए, त्यो प्रभाव पर्दै पर्दै जान्छ हो। त्यो प्रभाव दोस्रो पुस्तामा, तेस्रो पुस्तामा, चौथो पुस्तामा, पाँचौँ पुस्तामा यो प्रभाव पर्दै जान्छ। यहाँ पनि त्यस्तै भएको छ कि रहबामले पनि परमेश्वरको दृष्टिमा नराम्रै काम गरे हो, उनले नराम्रो काम गरे। यहाँ पनि भनेको छ अबियाले पनि के गर्छ, परमप्रभुको दृष्टिमा नराम्रै काम गरे। तर यहाँ परमेश्वरले एउटा कुरा भन्नुभएको छ, दाउदको उत्तराधिकारी हुनलाई परमेश्वरले आफ्नो प्रतिज्ञाको खातिर, परमेश्वरले आफ्नो प्रतिज्ञा तोड्नु भएको छैन। चारले भन्छ हो, दाउदको उत्तराधिकारी हुनलाई एकजना चाहिँ के गरे अरे, एकजना चाहिँ खडा गरेर हो यरूशलेममा एउटा बत्तीको जस्तै एउटा बत्ती, सानो आशा चाहिँ राखिराख्नु भयो भनेर भनेको छ। त्यो घरानाका सबै मानिसहरू पापी नै भए, तर त्यही घरानाबाट एउटा सानो आशा चाहिँ परमप्रभुले राखिराख्नु भएको छ। अनि यहाँ भनिएको छ दाउद सबै कुरामा ठिक थिए, तर एउटा कुरामा हित्ती उरियाह भनेको सेनापति हामी देख्छौँ, बत्सेबाको श्रीमान को त्यसमा बाहेक बत्सेबासँग व्यभिचार गर्ने र बत्सेबासँगको नराम्रो पापको बाहेक, हित्ती उरियालाई मार्ने पाप बाहेक हामी दोस्रो सामुएल 11 अध्यायमा हामी त्यो कुरा पाउँछौँ। दोस्रो सामुएल 11 अध्यायमा को 1 देखि 27 सम्म त्यो कुरा पाउँछौँ। दाउदले पनि पाप गरे, तर उनले त्यो बाहेक भनेको छ। परमप्रभुको दृष्टिमा चाहिँ अरू चाहिँ ठिक कुरा गरेका थिए। उनकै खातिर हो, दाउदकै खातिर यहाँ के भनेको छ, एउटा छिनो आशा राखिएको छ अथवा उनको उत्तराधिकार चाहिँ परमेश्वरले चाहिँ राखिदिनु भएको छ, राखिदिनु भएको छ। तपाईँ र मैले एकदम राम्रो काम गरेको कारणले हाम्रो अरू परिवारमा आशिष आएको कुरा हामी देख्छौँ। हो, दाउदले ऊ भनेको हजुरबुवाले गरेको एउटा असल कामले गर्दाखेरि, दाउदसँग परमेश्वरले बाँध्नु भएको प्रतिज्ञाको कारणले गर्दाखेरि अझै त्यो घरानामा आशाको दियो चाहिँ बलिराखेको छ। परमेश्वरले हो आशा चाहिँ राखिदिइरहनु भएको छ। अनि हामी यहाँ पाउँछौँ अबियाले जम्मा 3 वर्ष शासन गरे। अनि त्यहाँ लेखिएको छ रहबाम र एरबामको बिचमा जीवनभरि नै हो। अबियाको जीवनमा उनले के देखेका छन्, आफ्नो बुवा र उता रहबाम यारोबाम र रहबाम को बीचमा चाहिँ लडाईँहरू भइराखेको चाहिँ उनले देखिरहेका छन्। त्यहाँ लडाईँ भइरह्यो। अब हामीले युद्ध भनेको, लडाईँ भनेको के हो त भन्दाखेरि एकदम खतराको कुरा हो। त्यसले धेरै समस्याहरू ल्याउँछ। हो, राजाहरूले, अगुवाहरूले गरेको पापको कारणले गर्दाखेरि प्रजाहरूले, आफ्ना मानिसहरूले, जनताहरूले दुःख पाइरहेको कुरालाई पनि हामी यहाँ हेर्छौँ। र त्यसपछि भनेको छ अबिया र यारोबामका बीचमा पनि युद्ध भइराख्यो। यो युद्ध निरन्तर निरन्तर चलिरहन्छ। हेर्नुहोस्, आफ्नै जाति, आफ्नै जाति, आफ्नै मानिसहरूको बीचमा युद्ध चलिरहन्छ, किनभने देश दुई टुक्रा भयो। युद्ध चलिरहन्छ, हो, युद्ध चलिरहन्छ। अनि अझै हामीले अर्को यहाँ देख्छौँ कि युद्ध मात्रै होइन, आफ्नै मानिसलाई जिताउनु निम्ति अरू शत्रु मानिसहरूसँग सन्धि गरेर आफ्नै मानिसलाई हानेको कुराहरू पनि हामीले युद्ध गरेको कुराहरू पनि हामी देख्छौँ। अब अबिया मरे। अबियापछि अबियाको छोरा आशा राजा भए। 9देखि हामी हेऱ्यौँ भने अब आशाको बारेमा छ। 9देखि हामी 24सम्म हेऱ्यौँ भने आशाको बारेमा पाउँछौँ। आशा चाहिँ आफ्नो बुवा र हजुरबुवा रहबाम हो, आफ्नो बुवा अबिया र अबियाको बुवा रहबाम भन्दा उनी फरक निस्किए। यहाँ भनेको छ आशाले आफ्ना पुर्खा दाउदले गरे झैँ जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे। आमेन। यहाँ परमेश्वरले कोही एकजना त फेरि कोही एकजना त के गर्नुभएको छ, परमेश्वरले राखिदिनु भएको छ। यहाँ हामीले माथि हेऱ्यौँ नि, दाउदको खातिर एउटा झिनो आशा, यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ एउटा बत्ती यरूशलेममा एउटा बत्ती, त्यो बत्ती भनेको चाहिँ आशालाई जनाएको छ। आशा राजा भए। आशाले चाहिँ हो दक्षिण राज्य यहुदामा आशाले चाहिँ 41 वर्षसम्म राज्य गरेका छन्। 41 भनेको थोरै समय भयो। उनको राज्य कस्तो छ? उनले परमप्रभुको दृष्टिमा राम्रो काम गरेका छन्। तल भन्छ अब 12देखि हामी हेर्दै गयौँ भने भन्छ उनले देउताका थानहरू के गरिदिए, उनले भत्काइदिए, अनि पुरुष वेश्याहरूलाई देशबाट निकालिदिए, अनि पिता पुर्खाले बनाएका सबै मन्दिरहरू हटाइदिए, आफ्नै हजुरआमा माका राजमाताको पदबाट हटाइदिए। किनभने यो सबै गर्नमा उनको ठुलो हात थियो। मन्दिर बनाउनमा, वेश्याहरू बनाउनमा, मूर्तिहरू बनाउनमा उनको ठुलो हात थियो। अनि उनले हटाइदिए। अनि अशेरा देवीको हो घिनलाग्दो मूर्ति पनि उनीहरूले के गरिदिए, उनीहरूले ढालिदिए। अनि ती सबै किद्रोन खोलामा जलाइदिए। यहाँ हामीले हेऱ्यौँ भने उनले के गरे, उनले अब आफ्नो देशमा सुधार ल्याउन लागे। हो, परमप्रभुको वचनलाई स्थापित गर्नको निम्ति यस्ता कुराहरू हटाउनु पर्थ्यो। यस्ता कुराहरू भनेको मूर्तिहरू हटाउनु पर्थ्यो, हो, त्यहाँ भएका नराम्रा कुराहरू हटाउनु पर्थ्यो। तपाईँ र हाम्रो जीवनमा पनि हामी परमेश्वरको वचनलाई स्थापित गर्ने हो भने तपाईँ र हाम्रो जीवनमा पनि हामीलाई यस्ता नराम्रा पहिलाका नराम्रा कुराहरू, पापका कुराहरू त हटाउनु पर्यो हो। तपाईँ र हामीले के गर्नुपर्छ, हाम्रो जीवनमा परमेश्वरको वचनलाई हामीले काम गर्न दिने हो भने, परमेश्वरको वचन स्थापित गर्ने हो भने हाम्रा पापका कुराहरू विस्थापित गर्नुपर्छ, मूर्तिहरू विस्थापित गर्नुपर्छ, हो, पापका स्वभावहरू, हो, पापका नराम्रा कामहरू, हो, नराम्रा कामहरू, परमेश्वरको वचनमा विरुद्धमा भएका कुराहरू त हामीले के गर्नु पर्यो, हामीले विस्थापित गर्नु पर्यो। परमेश्वरको वचन स्थापित गर्ने, यस्ता कुराहरू विस्थापित गर्ने। यहाँ हामी त्यही देख्छौँ। उनले ती सबै कुराहरू के गरे, देवी देवताका थानहरू, वेश्याहरू पनि हटाइदिए, अनि मूर्तिहरू पनि हटाइदिए, अशेरा देवीहरू हामीले हेरेका छौँ, अशेरा देवीहरू, यी सबै कुराहरू के गरिदिए, उनले हटाइदिए। हटाइदिएपछि हामी देख्छौँ उनले परमेश्वरको वचन होमा के गरे, समर्पण गरे। मन्दिरमा आफू र आफ्ना पिताले समर्पण गरेका सुन चाँदीका सामानहरू ल्याए। अब मन्दिरमा उनी के गरे, परमेश्वरको नजरमा उनी के गरे, राम्रो राम्रो देखियो भने। त्यस कारणले हामीले हेऱ्यौँ त्यहाँ 41 वर्षसम्म उनले के गरेका छन्, उनले शासन गरेका छन्। 41 वर्ष, त्यो थोरै शासन होइन। उनले आफ्नो जीवन हो, आफ्नो यहाँ भनेको छ कि हो, उनले चाहिँ आफ्नो सारा जीवन परमप्रभुमा सम्पूर्ण रूपले सुम्पेका थिए।
एक दिनको, दुई दिनको, तीन दिनको जीवनको कुरा गर्दैछैन, एक वर्ष दुई वर्षको कुरा गर्दैछैन। यहाँ के भन्दैछ? सारा जीवन उनले के गरे? प्रभुमा सुम्पिदिए। तर हामी हेर्दै गऱ्यौँ भने उनले यतातिर के गरे? यो चाहिँ यो कुन राज्य हो? यो चाहिँ यहुदा राज्य हो, दक्षिणी राज्य हो। यो दक्षिण राज्य यहुदा, जहाँ चाहिँ दुई कुल मात्रै छन्। त्यहाँ चाहिँ के भयो? यरूशलेमको केन्द्र यरूशलेम छ, परमेश्वरको मन्दिर। त्यो ठाउँमा के गरे उनले? उनले सुधार गरे, उनले चाहिँ राम्रो काम गरे। तर अब हामीले हेऱ्यौँ भने उनले राम्रो काम गरेको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मानिसहरूले हो, अब अरू आफ्नै आफ्नै त्यहाँ हामी हेऱ्यौँ भने अब उत्तर राज्यको राजा बासाले हो, यतापट्टिको राजा भएको छ। उत्तर राज्य हामीले हेऱ्यौँ भने बासाले नै के गरेको छ त? त्यहाँ षड्यन्त्रहरू गर्ने कामहरू भइरहेको छ, षड्यन्त्रको कुराहरू चाहिँ भइरहेका हुन्छन्। अनि त्यहाँ हामीले हेऱ्यौँ भने अर्को अब त्यहाँ अर्को एउटा देशको कुराहरू आउँछ। हामी दमस्कस राज्य हो, दमस्कस हामी बेन हदद भन्ने आउँछ, दमस्कसको कुराहरू आउँछ। तिनले के गरेका छन् फेरि त्यहाँ हो, त्यहाँ चाहिँ हामीले बासासित अब हो सन्धि तोड्नुहोस्। उतापट्टि उत्तरी राज्यको राजाले चाहिँ के भन्छ, अब तपाईँ र दक्षिण राज्यमा भएको सन्धि तोड्नुहोस् र मसित आउनुहोस्, उसलाई हामी के गरौँ, उसलाई हामी लडाइँ गरौँ, उसलाई हामी हराइदिउँ। यो प्रकारको हामीले कुरा देख्छौँ। यो प्रकारले चाहिँ हामी आएको 20 अध्यायमा हेऱ्यौँ आशासित, आशा भनेको को हो भन्यो भने दक्षिण राज्य हो, दक्षिण राज्यको कुरा छ। तर यतातिर हामीले हेऱ्यौँ भने आशाले राम्रो गरेका छन्, आशासँग भएको सहमति तोडिएको छ। तर यता नादाबले हो के गरेको छन्, उत्तर राज्य इजरायलसँग सम्बन्ध तोडिएको छ। फेरि त्यहाँ के भएको छ, अब लडाइँ र झगडाको कुराहरू हामी त्यहाँ देख्छौँ। त्यसपछि अब यता दुईटा राजाको कुरा हो। यतापट्टि हामी हेऱ्यौँ भने अबिया र आशाको राजाको पछि हामी फेरि 15 अध्यायमा के पाउँछौँ, इजरायलको राजा नादाब, अब दोस्रो राजा इजरायलको यरोबाम पछि के भएको छ, नादाब राजा भएका छन्। यरोबामले 22 वर्ष राज्य गरे। 22 वर्ष राज्य गरेपछि हो, अनि उनका छोरा नादाब राजा भए। हो, त्यो नादाब राजा हुँदाखेरि चाहिँ यतातिर नादाब राजा हुँदाखेरि दक्षिण राज्यमा को राजा छ? दक्षिण राज्यमा चाहिँ आशा भन्ने राजा छन्, आशा भन्ने राजा छन्। जुन आशा भन्ने राजाले के गरेका छन्, राम्रो काम गरेका छन्, प्रभुको दृष्टिमा राम्रो काम गरेका छन्। त्यसपछि हामीले हेऱ्यौँ भने नादाब हो, नादाब जम्मा 2 वर्ष राजा हुन्छ। नादाब राजा भएपछि, नादाब चाहिँ राजा भएपछि त्यहाँ एकजना हो अहियाका छोरा, इसाखार कुलका बासा भन्नेले के गरे, राजनीतिमा अब हामीले षड्यन्त्र रचे र नादाबलाई के गरिदिए, मारिदिए। अनि त्यसपछि हामीले हेऱ्यौँ भने त्यहाँ अब हामीले हेऱ्यौँ भने चाहिँ के हुन्छ, यरोबामको सबै कुलै नाश भएको, परिवार जम्मै मारिदिएको। जुन कुरा हामी कहाँ पाउँछौँ, पहिलो राजा 14:10 पाउँछौँ। परमेश्वरले यरोबामलाई के भन्नुभएको थियो हो, परमेश्वरले दण्डको घोषणा गर्नुभएको थियो। 14:10 हामीले हेरेका थियौँ कि यरोबामको तेरो पुरै परिवारले नाश हुनेछ, हो तेरो नाश हुनेछ। परमप्रभुले दण्डको घोषणा गर्नुभएको थियो। किनभने उसले एकदमै परमप्रभुको दृष्टिमा एकदमै नराम्रो काम गरेको थियो। अनि यहाँ हामीले त्यही कुरा देख्छौँ कि परमप्रभुको वचन के भयो त, पुरा भयो। रहबामको परिवार के भयो, पुरै पुरै नाश भयो। अब हामीले के देख्छौँ भन्दाखेरि चाहिँ उनको सट्टामा को राजा भयो, बासा राजा भयो। इजरायलमा राजा बासा। बासा फेरि को होइन, दाउदको घराना होइन, म फेरि भन्दैछु दाउदको घरानाको होइन, ऊ चाहिँ अब अर्कै घरानाको मानिस हो। तर त्यहाँको चाहिँ ठुलो मानिस हो ऊ चाहिँ हुनसक्छ, प्रधान सेनापतिहरू, सेनाको कुराहरू। अब यो उसले के गरे, उसले चाहिँ षड्यन्त्र रच्यो, उसले नादाबलाई मारिदियो। त्यसपछि ऊ के भयो त, बासा राजा भयो। इजरायलमा बासा राजा छ, यहुदामा आसा राजा छ। उस्तै उस्तै छ, हेर्नुहोस् है, कन्फ्युज हुनसक्छ, उस्तै उस्तै छ। यता बासा, उता आसा। यतापट्टि इजरायलतिरपट्टि अब हामी हेऱ्यौँ भने तेस्रो राजामा आएको छ यारोबाम, नादाब, बासा। उता यहुदा राज्यमा पनि रहबाम, अबिया, आसा। अब हामीले यसरी अब हामी हेर्दै गयौँ भने अनि हामीले पाउँछौँ कि यारोबामको घराना सबै मर्यो गयो, यारोबामको घराना गयो र अब बासाले राज्य गर्छन्। बासाको नि बासा र उनका छोरा एलाहा दुईजना मात्रै राजा हुन्छन्। त्यसपछि अर्को कुल आइपुग्छ। तपाईँ र मैले हामी यो के कुरा हेर्दैछौँ भन्दाखेरि हामीले दुईटा राजा हो, यहाँ हामीले हेऱ्यौँ यहुदाको दुईटा राजा, इजरायलको एउटा राजाको बारेमा। 15 अध्यायमा के छ? यहुदा राज्यको दुईटा राजाको बारेमा छ र इजरायल राज्यको एउटा राजाको बारेमा छ। र यहाँ हामी हेऱ्यौँ भने पाउँछौँ भन्दाखेरि चाहिँ अबिया भन्ने राजा, यहुदाको अबिया भन्ने राजा पनि परमप्रभुको दृष्टिमा नराम्रो काम गर्यो, राम्रो काम गर्यो। तर परमेश्वरले दाऊदको खातिर उसको घरानाबाट चाहिँ एउटा राम्रो व्यक्ति छान्नुभयो, त्यसको नाम हो आसा। त्यसका नराम्रो काम गरेको व्यक्तिको जम्मा 3 वर्ष शासन छ, तर राम्रो काम गरेको व्यक्तिको 41 वर्षको शासन छ। प्रभुले तपाईँ र मेरो जीवनद्वारा आशिष दिनुहुन्छ। दाउदको जीवनद्वारा परमेश्वरले आशिष दिनुभयो र आशालाई स्थापित गर्नुभयो भने राम्रो काम गरेका थिए, राम्रो कामको कुरा हामी देख्छौँ। तर यारोबाम, नादाब राम्रो काम गरेका थिए, प्रभुको दृष्टिमा राम्रो काम गरेका थिए, यिनीहरूको सबै परिवारले नाश भएको। परमेश्वरले तपाईँ र मलाई परमेश्वरले त्यही कुरा भन्नुभएको छ कि जब हामी परमेश्वरतिर फर्क्यौँ भने, परमेश्वरतिरै हामी लाग्यौँ भने, परमेश्वरको व्यवस्था विधि विधान लाग्यौँ भने परमेश्वरले हामीलाई चाहिँ त्यही प्रतिज्ञा हो कि आशिष हो तिमीहरूको, हो तिमीहरूको कुल, तिमीहरूको छोराछोरी हो तिमीहरूको पुस्ता, प्रतिज्ञा। तर यदि होइन भने त परमेश्वरले न्यायको कुरा गर्नुभएको छ। तपाईँ मैले आज बुझ्नुपर्ने कुरा, यदि हामी परमेश्वरतिरै फर्क्यौँ भने, परमेश्वरमै हामी हो, परमेश्वरमा हामीले राम्रो काम गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनु। र हामी पाउँछौँ कि कस्ता प्रकारको हो, हामीले हाम्रो घरानालाई, हामीले हाम्रो परिवारलाई, हामीले हाम्रो मण्डललाई कस्तो कुरा कसरी हामीले परमेश्वरको वचन सिकाउँदैछौँ, त्यो कुरा पनि महत्त्वपूर्ण कुरा छ। यहाँ हामी त्यही कुरा भेट्छौँ हो। यहाँ यो घटना, यो राजाहरूको घटना बुझ्न धेरै गाह्रो कुरा छ, तर यहाँ यही कुरा सिकाउँछ कि जसले परमप्रभुतिर हेरेर आफ्ना प्रजाहरूलाई शासन गर्छ, परमेश्वरले त्यो ठाउँमा अनि त्यो देशमा आशिष दिनुभएको छ। होइन भने राजाहरूले गल्ती गरेका छन्, राजाहरूले चाहिँ पाप गरेका छन्, अनि परमेश्वरका मानिसहरूले, जनताहरूले चाहिँ दुःख पाएका छन्। जनताहरू चाहिँ परमेश्वरका मानिसहरू हो नि। परमेश्वरले लाल समुद्र तारेर ल्याउनु भएको, परमेश्वरले अचम्म काम गर्दै उजाड स्थानमा हुँदै प्रतिज्ञाको मुलुक देश, दुध र मह बग्ने देशमा ल्याउनु भएको। तर ती मानिसहरू हो, ती मानिसहरू नै हो अहिले पाप गर्दैछन्, परमेश्वरबाट नै दण्ड पाउँदैछन्। किन भन्दाखेरि राजाहरूले गरेको गल्ती, अगुवाले, लिडरले हो, अगुवाले जसलाई परमेश्वरले जिम्मा दिनुभएको छ, तिनीहरूले गर्दाखेरि दुःख पाउँदैछन्। हामी हेर्दैछौँ यिनीहरूको बिचमा लडाइँहरू भइ पनि राखेको छ दाजुभाइ दाजुभाइ बिचमा। अब हामीले यहाँ 18 देखि हेऱ्यौँ कि अर्को अब शत्रु, अब अर्को जातिले के गर्दैछ, आफ्ना जातिलाई अब हान्दैछ। उनीहरू के गर्दैछन्, अरू जातिसँग सन्धि गर्दैछन्, आफू आफू झगडा गर्दैछन् हो, दुई देश आफू झगडा गर्दैछन्, अनि एक्लै अर्कालाई जित्नको निम्ति, हराउनको निम्ति अर्को देशसँग सन्धि गर्दैछन्। त्यो सन्धिले के गर्छ? त्यो सन्धिले पाप ल्याउँछ, त्यो सन्धिले पाप ल्याउँछ। त्यो सन्धिले के गर्छ? आफ्नै आफ्नै मानिसहरू कमजोर हुन्छन्, अनि परमप्रभुको विरुद्धमा पाप गर्छन् अनि फेरि प्रभुले दण्ड दिनुहुन्छ। यस्तै कुराहरू अब हामी अझै अझै हेर्दै जानेछौँ। आजको वचनबाट तपाईँ र मैले यही कुरा सिक्न सक्छौँ कि तपाईँ र मैले असल गरेका छौँ भने परमेश्वरले हाम्रो आउने पुस्तालाई पनि परमेश्वरले आशिष दिनुहुन्छ र परमेश्वरको आशाको किरण, आशाको दियो परमेश्वरले सधैँभरि आफ्नो मानिसहरूमा राखिरहनुहुन्छ। आमेन। परमेश्वरले आफ्ना मानिसहरूमा, हेर्नुहोस् है, तपाईँ र मैले असल गऱ्यौँ भने, आज तपाईँ र मैले असल काम गऱ्यौँ भने, तपाईँ र मैले परमप्रभुतिर फर्केर परमप्रभुमा हामीले असल काम गऱ्यौँ भने, परमप्रभुको दृष्टिमा असल काम गऱ्यौँ भने तपाईँ र मेरो घरानामा परमेश्वरले आशाको दियो राखिरहनुहुन्छ। परमेश्वर आशाको दियो, परमेश्वर आशाको कुरा पनि राखिरहनुहुन्छ। त्यस कारणले आजको वचनबाट हामी यही सहायता दिनेछौँ कि प्रभुले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको होस्, तपाईँ र मलाई परमेश्वर आशिष दिनुभएको होस्, ताकि हामी प्रभुलाई चिनेको कारणले प्रभुमा प्रार्थना, विश्वास, हामी सबै कुरा प्रभुको नजिकमा हामी भएको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो परिवारमा, हाम्रो काममा हामी सबैलाई परमेश्वर आशिष दिनुभएको छ। हाम्रो मण्डलीमा हामीद्वारा हाम्रो मण्डली आशिषित हुन सकोस्, हाम्रो सेवकाईद्वारा हाम्रो मण्डली आशिषित हुन सकोस्, हाम्रा मानिसहरू आशिषित हुन सकुन्, हामी यही प्रार्थना गर्नेछौँ। यहाँ सबैजनालाई परमेश्वर आशिष दिनुभएको होस्। आजको वचन म यहीँ राख्नेछु। परमेश्वर आशिष दिनुभएको होस्। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धन्यवाद र जयमसिह।